नेपाली चलचित्र हेर्ने बानी चैत 1मा जानी नजानी हेर्ने जानी।
अँ, हेर्न जाने। अँ।
ओके,
एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा भन्ने हाम्रो मुभीको फर्स्ट सङ जुन रिलिज भएको छ त्यसमा डान्स कभर कम्पिटिसन हामीले अनाउन्स गरेका छौँ। फर्स्ट मुभी भएर डेफिनेटली म्याक्सिमम् प्रेसर त छ नै छ होइन, किन।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ 16 टिभी र म रहेकी छु जुना। आज हाम्रो सामु हुनुहुन्छ चैत 1 गतेबाट अल नेपाल रिलिज हुन लागिरहेको नेपाली मुभी जानी नजानीका टिम, विशेष गरी जानी नजानी मुभीका लिड एक्टर र लिड एक्ट्रेस हुनुहुन्छ हामीसँग। एकदमै talented, handsome and dashing hero हुनुहुन्छ मनिष श्रेष्ठ र निरिसा बस्नेतजी हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
धन्यवाद। हजुरले मनिषलाई चाहिँ ट्यालेन्टेड, ड्यासिङ, ह्यान्डसम भन्नु, निरिसालाई चाहिँ के भन्नु?
नमस्ते।
निरिसा एकदमै beautiful, bold and sexy.
Thank you. नमस्ते।
ओके, त्यसको लागि क्षमा छ है।
होइन ठिक छ, जिस्केको।
ओके, अनि फिल्म चैत 1 गतेबाट आउँदैछ, विशेष गरी उहाँको चाहिँ अब थर्ड मुभी नेपालीमा, तपाईँको चाहिँ फर्स्ट मुभी नेपालीमा।
हजुर,
कस्तो भयो तपाईँको सुटिङको दौरानमा गाह्रा अप्ठ्याराहरू कस्तो भयो सुटिङ थोरै?
एक वर्डमा भन्छु, साह्रै नै रमाइलो।
ओके,
सबैजनाले एकअर्कालाई सपोर्ट गर्ने माहौल थियो होइन, काम गर्न एकदम सजिलो भएको छ र त्यही नै भन्न चाहन्छु। रमाइलो पनि थियो, दुःख पनि थियो, मिहिनेत पनि थियो, सबै थियो।
ओके, पहिला दुईवटा मुभी गरिसक्नु भएको छ तपाईँले, रानी र म तिमी हुन्छौ जहाँ जहाँ भन्ने गरिसक्नुभयो।
हुन्छ जहाँ जहाँ। हजुर।
अहिले यो थर्डमा आउँदाखेरि चाहिँ पहिलाको मुभीमा भन्दा यसमा चाहिँ डिफ्रेन्ट कन्टेन्ट अर्थात् तपाईँलाई चाहिँ डिफ्रेन्ट चाहिँ के फिल भइरहेछ?
स्टोरी डिफ्रेन्ट, हाम्रो टिम नै नयाँ हुनुहुन्छ र मैले जुन क्यारेक्टर पोर्ट्रे गरेको छु त्यो एकदमै डिफ्रेन्ट होइन पहिलाको पास्ट टु मुभिजबाट, र रियल लाइफमा म जे छु त्यसको पनि ठ्याक्कै अपोजिट हो यो क्यारेक्टर। सो सबै कुरा एकदमै डिफ्रेन्ट छ, कन्टेन्ट वाइज सबै वाइज। हजुर।
थोरै क्यारेक्टर चाहिँ के छ तपाईँको त्यसमा, यस्तो यो जानी नजानी मुभीमा?
हजुर, तपाईँले भन्नुभएको जस्तै ह्यान्डसम, ड्यासिङ होइन। मेरो क्यारेक्टर चाहिँ एउटा अलिक चुलबुले प्लेबोय क्यारेक्टर हो होइन, मैले त्यस्तो क्यारेक्टर पोर्ट्रे गर्न पाएको छु र क्यारेक्टरको नाम देव हो, जसले चाहिँ केटीको भ्यालु गर्न जान्दैन। त्यो चाहिँ किन भन्दाखेरि उसले केटीको माया नै बुझेको हुँदैन, एउटा आमाको माया पनि पाएको हुँदैन, त्यो कारणले र एउटा प्रेमसँगै जोडिएर ऊ चाहिँ अगाडि बढ्छ होइन, एउटा धाका पनि जोडिन्छ त्यो प्रेम कथामा। त्यसरी क्यारेक्टर पोर्ट्रे गर्दै चेन्ज हुँदै पनि गएको छु, ट्रेलरमा देख्न सक्नुहुन्छ। हजुर हजुर
हजुर, यो प्ले बोय क्यारेक्टरभन्दा अघि रियलभन्दा डिफ्रेन्ट छ भन्नुभयो होइन, आफूले आफूलाई नै अब छैन भन्ने टाइपको यो प्रमाणित गर्न खोज्नु भएको हो कि जस्तो लाग्यो होइन।
हजुर। ए
के ठिकै छ, यो मुभीमा चाहिँ तपाईँको त्यो खालको क्यारेक्टर छ भने हजुरको चाहिँ कस्तो खालको क्यारेक्टर छ?
हजुर हजुर।
तपाईँ चाहिँ उहाँको गर्लफ्रेन्ड नै हुनुहुन्छ पक्कै पनि।
म होइन होइन, त्यसको लागि मुभी नै हेर्नुपर्छ होइन।
ओके, हजुर, कस्तो खालको क्यारेक्टर तपाईँको चाहिँ?
तैपनि मेरो क्यारेक्टरको नाम मिरा हो अनि एकदमै सोझी, क्वायट हुन्छ नि, सिम्पल केटीको भूमिका मैले निभाएकी छु।
हजुर,
त्यति नै भन्छु म त अहिलेको लागि। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा त्यति नै हो, सिम्पल क्यारेक्टर छ।
ओके, हजुर, तपाईँ चाहिँ बलिउडमा पनि अब सिरियल गरेर आइसक्नु भएको होइन, अब त्यहाँ चाहिँ फेरि बलिउडमै स्ट्रगल नगरेर नेपालमै फर्केर चाहिँ नेपालको मुभी इन्डस्ट्रीमा लाग्नुको कारण चाहिँ के?
हजुर हजुर। कसले भनेको नेपाली फिल्म इन्डस्ट्रीमा स्ट्रगल छैन? डेफिनेटली स्ट्रगल छ, यता झनै स्ट्रगल छ। झन् सानो इन्डस्ट्री होइन, सानो इन्डस्ट्रीलाई पनि हामी यति ग्रो गर्न खोजिरहेको छौँ, यता डबल स्ट्रगल छ बलिउडभन्दा पनि है। तर मैले अभियसली म एकदम लकी भएँ, मैले मेरो डेब्यू एक्टिङ नै इन्डियाबाट, बम्बेबाट सुरुवात मैले गरेँ होइन।
हजुर
अनि त्यसपछि मैले लगतै यता अपर्च्युनिटी पाएर मैले ग्राब मात्र गरेको हो होइन। र मैले अहिले बम्बे पनि छोडेको छैन, म अझ पनि बम्बेमा स्ट्रगल गरिरहेको छु र साथसाथै म नेपाली इन्डस्ट्रीमा पनि स्ट्रगल गरि नै रहेको छु। स्ट्रगल भन्दा म स्ट्रगल खोइ पर्सनल ओपिनियन हो होइन, मलाई स्ट्रगल वर्ड साह्रै नै नेगेटिभ लाग्छ कि म कोसिस हार्डवर्क चाहिँ गरिरहेको छु कि म त्यही भन्न चाहन्छु।
हजुर, कोसिस, हजुर हजुर। अनि त्यहाँ अब एक ठाउँले एक किसिमले चाहिँ त्यहाँ भिज्न लागिराख्नु भएको, अनि त्यसपछि फेरि यता फेरि उता म्यानेज गर्दा पनि गाह्रो होला। अनि तपाईँलाई एकदमै फरक चाहिँ के लाग्यो नेपालको टिमसँग काम गर्दा र इन्डियाको टिमसँग काम गर्दाखेरि के चाहिँ डिफ्रेन्ट छ?
हजुर। डिफ्रेन्ट त अभियसली धेरै नै डिफ्रेन्ट पनि छ होइन, तर अब सिमिल्यारिटिज पनि धेरै नै छ। उता पनि मेहनत गरि नै रहेको छ होइन, उता पनि उनीहरूलाई अब टेक्नोलोजी वाइज, जेनेरेसन वाइज यता पनि अपडेट गर्न खोजिरहेको छ, हाम्रो वाइज हाम्रो पनि गर्न खोजि नै रहेको छ होइन। त्यो हिसाबले हामी मुभिज डेलिभर गर्न खोजिरहेको छौँ होइन। तर त्यसबाहेक निस्केर हेर्नु पर्दाखेरि यता यहाँ अझै बढी मेहनत छ कि, because अब यता टाइम लिमिटेड हुन्छ, बजेट लिमिटेड हुन्छ होइन।
यहाँ चाहिँ बढी
अनि स्पेसली अब प्रड्युसरहरूले अब लाइक हुन्छ नि खर्च गर्न खोज्दाखेरि अलिकति दसचोटि सोच्नुहुन्छ, किनभने त्यो हिसाबको बक्स अफिस कलेक्सन उठाउनु पऱ्यो होइन। हाम्रो अडियन्सहरूलाई उत्तिकै घर घरमा गएर एकदमै अडियन्सहरूलाई, हाम्रो दर्शकवृन्दहरूलाई प्लिज आएर हेरिदिनुहोस् भन्नुपर्छ, एकदमै पुस गर्नुपर्छ होइन, मतलब प्रमोसन त्यो हिसाबले गर्नुपर्छ होइन। र त्यसबाहेक निस्केर पनि अब अरू टेक्निकल एस्पेक्टमा हेर्नु पऱ्यो भने अब त्यता धेरै म्याक्सिमम् रिसोर्सेसहरूमा काम गरिरहेको हुन्छ नि, यता लिमिटेडबाटै हामी म्याक्सिमम् आउटपुट निकाल्न खोजिरहनु परेको हुन्छ होइन। यो क्वेसन is very unfair के खासै भन्नुपर्दा यत्रो ठुलो इन्डस्ट्री होइन, जुन अहिले इन्डिया मात्र होइन पुरा ग्लोबल अटेन्सन पाएको इन्डस्ट्री, हाम्रो सानो इन्डस्ट्रीलाई कम्पेयर गर्न खोज्दाखेरि चाहिँ एकदमै if unfair question हो होइन। तर भन्नुपर्दाखेरि चाहिँ नेपाली फिल्म म एकदमै दाग दिन चाहन्छु नेपाली फिल्म इन्डस्ट्रीको जुन मान्छेहरू यति लागिरहनु भएको छ होइन। र कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हाम्रै नेपालीको फिल्म इन्डस्ट्री, नेपाली फिल्म जब रिलिज हुन्छ होइन, नेपाली फिल्म रिलिज भएर पनि बलिउड फिल्महरूलाई हामी पछाडि पारिरहेको हुन्छ कि कहिलेकाहीँ त्यस्तो पनि छ होइन।
छ एकदम।
सो त्यो आफ्नो ठाउँमा हामी आफ्नो साइडबाट एकदमै गरिरहेको छौँ। हामी इन्टरनेसनली पनि आफ्नो नेपाली फिल्म इन्डस्ट्री छ भनेर हामी एउटा मार्क राख्न खोजिरहेका छौँ, सानो इन्डस्ट्री भए पनि होइन। सो मेहनत हामी धेरै नै गरिरहेको छौँ, माया चाहिन्छ, त्यति नै हो दर्शकवृन्दहरूको।
स्पेसल्ली इन्टरनेसनल रूपमा चाहिँ मुभीहरू रिसर्च गरेर बनाउने चलन छ होइन।
हजुर।
बिस्तारै त्यो इन्डियामा पनि अहिले कन्टेन्ट रिलेटेड छोटो बजेट, सानो बजेटका मुभीहरू चलिरहेको अवस्था मूलधारका भन्दा होइन। नेपालमा पनि त्यस्तो केही छ के छ, कन्टेन्ट चाहिन्छ या अर्थात् हुन्छ नि कमर्सियल मुभीहरू नै ठिक छ भन्ने टाइपको मूलधारका के छ तपाईँलाई चाहिँ?
एक्चुली मुभी भनेकै कन्टेन्ट चाहिन्छ कि, movie for me of movies content हुनुपर्छ कि, त्यो नभए भने त तपाईँको मुभी नै होइन कि। सो कमर्सियल भन्ने बित्तिकै त्यसमा कमर्सियल मुभी, हाम्रो पनि कमर्सियल मुभी हो होइन, तर त्यसमा कन्टेन्ट छ। जस्तै हाम्रो जनरा रमकम हो, तर कन्टेन्ट चाहिँ हाम्रो यसमा ढाका हाम्रो जुन नेपाली पोसाक मैले अघि पनि भनेको थिएँ होइन, त्यस्तो कन्टेन्टहरू चाहिन्छ मुभी, नभए त त्यो मुभी नै होइन भन्छु म चाहिँ। हजुर
कन्टेन्ट स्पेसल्ली चाहिँ एकदमै राम्रो हुनुपर्छ भन्नेमा।
हजुर चाहिन्छ। हजुर, हलिउड बलिउड मुभीहरूमा पनि आफ्नो कन्टेन्ट हुन्छ होइन। अब यहाँबाट नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ राम्रो डिरेक्टरहरू आउनु भएको छ, नयाँ युथहरू आउनु भएको छ होइन। लाइक साँच्ची म त पुरानो मान्छे हाम्रो हुन्छ नि, लाइक एक्टरदेखि लिएर डिरेक्टर, उहाँहरूलाई त म मनदेखि सल्युट गर्छु कि, किन भन्दाखेरि मैले अहिले यो थर्ड प्रोजेक्ट मेरो है, यतिसम्म आउँदाखेरि त मैले यति कुरा फेस गरेँ भने आजसम्म जो जो टिक्नु हुनुहुन्छ नि इन्डस्ट्रीमा पुरानो कलाकार, उहाँहरूले झन् के चाहिँ फेस नगरे होला त होइन। उहाँहरूलाई मनदेखि रेस्पेक्ट गर्न चाहन्छु होइन। र यो Nepali movie it's growing, content wise हुन्छ कि टेक्निकल वाइज हुन्छ कि मार्केट वाइज पनि है। अहिले हामीले मुभीमा सबटाइटल हालेर, जस्तै उहाँको चन्द्रनन्दनी जुन सिरियल छ इन्डियाको, त्यसमा सबटाइटल तपाईँको इन्डोनेसियामा धेरै चल्ने क्या, उहाँको फ्यान पनि त्यहीँको छ।
हजुर हजुर,
भन्नुको चाहिँ सबटाइटल हालौँ होइन, सो मार्केट त्यसरी हामी अगाडि पनि बढ्न सक्छौँ होइन। सो सबै कुरामा राम्रो भइरहेछ अहिले नेपाली मुभी इन्डस्ट्री।
नेपाली मुभीहरू पनि राम्रै हुँदै गइरहेछ है।
हजुर हजुर।
त्यो त अब हामीले उस गर्ने यो विश्लेषण पनि भइरहेको छ। विशेष गरी एउटै जनरामा एउटा मुभी हिट भयो भने नेपालमा त्यस्तै खालको कपी सिमिलरिटी आउने कि त्यस्तै खालको बनाउने टाइपको प्रचलन चाहिँ एकदमै बढी छ होइन। त्यो प्रचलन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म के भन्न चाहन्छु यहाँ भन्दाखेरि नेपाली सबैजना त्यस्तो हुँदैन। यहाँ चाहिँ के छ तपाईँले भन्नुभएको कुरामा चाहिँ भन्दाखेरि, यहाँ आफूले चाहिँ के पकाउने, आफूले के बनाउने र अडियन्सलाई दिने होइन कि अडियन्सले के खान चाहन्छ, के हेर्न चाहन्छ त्यो चाहिँ दिन खोज्नुहुन्छ कि। जस्तै भनौँ न, मलाई गीत गाउन आउँदैन, तर मेरो नेपाली अडियन्सहरूलाई गीत मनपर्छ भन्दा मैले गीत गाउने होइन नि त होइन। मेरो काम मैले नाच्ने हो भने म नाचेर अडियन्सको मन जितौँ न। अनि यहाँ चाहिँ मुभी मेकिङमा मैले तपाईँले भने जस्तै एउटा फिल के पाएको छु भन्दाखेरि, कमेडी जनरा चल्यो अब कमेडी मात्रै बनाऊँ, जब कि म लभ स्टोरी बनाउने मान्छे हो भने लभ स्टोरीको नलेज भने कमेडीतिर लाग्नु हुँदैन होइन। लागे पनि सबै एउटा हेरेर गर्नुपर्छ जस्तो लाग्छ। आफ्नै आफ्नो खुबी चाहिँ नै देखाउनुपर्छ।
स्पेसल्ली नेपाली मुभीमा चाहिँ यो टिकाउ र बिकाउको एकदमै अन्तर्द्वन्द्व चलिरहेको जस्तो लाग्छ। स्पेसल्ली टिकाउ भन्दा पनि बिकाउ मुभी बनाऊ भन्ने टाइपको देखिन्छ, जसले गर्दाखेरि हलमा अब एकदमै थोरै दिन मात्र लागेर उत्रने गर्छन् मुभीहरू होइन।
हो, तपाईँले आफै भन्नुभयो
यो के किन त्यस्तो भएको होला यो स्पेसल्ली किन?
त्यही। हजुर, जे जस्तै मानौँ न एउटा फिल्म मैले बनाएँ, कमेडी मुभी होइन, तपाईँले भन्नु खोज्नुभयो जस्तै छक्का पन्जादेखि एकदम हाइप छ नेपाली मुभीमा, सबैले त्यही टाइपको मुभी बनाउनु थाल्नु भएको छ नि त। सो जो जसले गर्नुभयो कतिजना अनसक्सेसफुल हुनुभयो होला होइन, कतिजनाले चाहिँ सक्सेस पाउनु भएको छ होइन। म त्यही भन्न चाहन्छु, तपाईँको नेपाली फिल्म चलाउनु बनाउनु भन्दा नि चलाउनु एकदम गाह्रो छ होइन। किन भन्दाखेरि हामीले त्यो कुरालाई पोजिटिभली लिइदिउँ। तपाईँको मुभीहरू चल्दैन भन्ने बित्तिकै किन चल्दैन त, हामीले केमा कमी कमजोरी गर्यो त्यो बुझ्नु पर्यो होइन। त्यो वेमा हो, त्यही भन्छु। अब तपाईँले भने जस्तै अब त्यो कपी गर्न थाल्यो भने त्यो राम्ररी कपी भएन भने त उत्रिहाल्ने यस्तो कुराहरू हुन्छ होइन। कति फ्याक्टरहरू पनि हुन्छ फेरि, त्यो कपी गऱ्यो त्यसैले उत्रियो मात्रै होइन कि तपाईँको कन्टेन्ट बनायो तर मार्केटिङ भएन कि होइन, के कुरा डिरेक्सनको कमजोरी भयो कि, त्यो पनि बुझ्ने जरुरी छ। बाहिर जे देखिन्छ त्यो मात्रै नहेरौँ, त्यही भन्छु।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? फर्स्ट मुभी छ नेपालीमा, तपाईँको करियरदेखि होइन, अब फर्स्ट मुभीले पनि केही निर्धारण गर्छ जहाँसम्म लाग्छ होइन?
फर्स्ट मुभी भएर डेफिनेटली म्याक्सिमम् प्रेसर त छ नै छ होइन, किनभने मैले यो मुभी यत्तिकै एक्सपिरियन्सको लागि गरिदिउँ न भनेर मात्रै होइन कि जुन मलाई थाहा छ कतिको इन्डस्ट्रीमा त्यस्तो कलाकारहरू हुन्छ, आउनुहुन्छ, गर्नुहुन्छ अनि जस्ट जानुहुन्छ होइन। म त्यसको लागि त डेफिनेटली होइन, मैले एक्टिङलाई म पूजा गर्छु, यही करियरलाई म पूजा गर्छु, यही करियरलाई नै समातेर अगाडि जान्छु भनेर मैले निर्णय गरिसकेको मान्छे हो होइन। अनि अल्सो अलिकति सिरियसनेस पनि छ ममा, किनभने मैले उता पनि काम गरेर आएको, त्यो हिसाबले यही इन्डस्ट्रीमा पनि मैले समातेँ, एउटा सिरियसनेस छ यो बिजनेसमा मेरो लागि होइन। सो प्रेसर छ, तर फर्स्ट मुभी होस् या सेकेन्ड मुभी होस् होइन, जुनसुकै प्रोजेक्टमा हात हालेपछि सबलाई प्यारो लाग्छ नि होइन, आफूले प्रोजेक्ट हात हालेपछि सक्सेस होस् भनेर सबको चाहना नै हुन्छ होइन। सो मलाई चाहिँ अलिकति अब इन्डियामा काम गरेर आइसकेको छ भनेर अलिकति मान्छेहरूको पनि नजर छ, त्यो हिसाबले अलिकति डबल प्रेसर छ कि मलाई। तर मलाई चाहिँ आफ्नो ठाउँमा मैले दिएको छु 100% होइन। अझ पनि मेरो रोल सकेको छैन यो मुभीमा, अझ पनि म यहाँहरूको सामु आएर प्रमोसन गर्दैछु होइन। मेरो साइडबाट म 100% दिइ नै रहेको छु।
विशेष गरी यो नेपाली मुभीमा मात्रै होइन कि यो इन्टरनेसनल रूपमा नै यो मनोरञ्जनको क्षेत्रमा चाहिँ इन्टरटेनमेन्टको सेगमेन्टमा चाहिँ पुरुष एक्टरहरू चाहिँ एकदमै लामो समयसम्म टिक्ने होइन, 50-60 वर्षसम्मको पनि हिरोकै रोल पाउनुहुन्छ।
हजुर। हजुर
महिलाहरू चाहिँ 30-40 क्रस भइसके पछाडि चाहिँ अलिकति आमा आन्टीहरू दिदीहरूको भूमिकामा स्पेसली त्यस्तोमा बाँध्नुहुन्छ हाम्रो निर्माता निर्देशकहरूले विशेष गरी।
हजुर हजुर।
यो किन यस्तो भएको छ होला जस्तो लाग्छ तपाईँलाई?
ट्राई नगरेर
त्यस्तो यसको एक्चुली यसको एउटा डेफिनेट आन्सरै छैन कि साँच्ची भन्नुपर्दा, किनभने हामी एउटा नारी हो होइन, हाम्रो भूमिका धेरै नै, तपाईँले भन्नु हाम्रो भूमिका धेरै नै हुन्छ होइन।
एक्ज्याक्टली छ।
Obviously to some extent practical भएरै कुरा गरेको हो म, टु सम एक्सटेन्ट बिहे गरेपछि एउटा नारीको जिन्दगी टु सम एक्सटेन्ट बदलिन्छ नि होइन। त्यसपछि एउटा जिम्मेवारी हुन्छ, त्यसपछि बच्चा आइन्छ, बच्चाको जिम्मेवारी हुन्छ होइन, आमा नै त हो नि, आमाले त सेप गर्ने हो नि होइन। सो जुन तपाईँ भन्नुहुन्छ नि केटाहरूको चाहिँ आयु लामो हुन्छ यो इन्डस्ट्रीमा भनेर, त्यसको रिजन पनि एउटा महिला नै हो जस्तो मलाई लाग्छ कि यदि महिला नभएको भए कसरी उहाँ अगाडि जानुहुन्छ कि उहाँ त गएर घरमा बच्चा त आखिर महिलाले त हेरिरहेको छैन, त्यसैले त उहाँहरू they have the freedom to go and work. So यदि केटाहरू एकदम गर्व गर्छ कि हामी 40-50 वर्षको हाम्रो आयु छ, तिमीहरूको 30मा सकिन्छ भने गर्व नगरौँ, त्यो पनि एउटा नारीकै कारणले गरेर भएको जस्तो लाग्छ कि।
ओके, अर्को नारीले गरेर भयो एक्ज्याक्टली, त्यो एकदम हामी स्वीकार्न सक्छौँ।
हजुर
तर एज अ तपाईँहरू एउटै मुभीमा अहिले प्ले गरिराख्नु भएको छ भने 10 वर्ष पछाडि फेरि उहाँको नयाँ न्यु कमरसँग हुनसक्छ होइन, तपाईँको फेरि न्यु कमरसँग
हजुर।
उहाँकै छोरीसँग खेल्न सक्छु,
मैले भनेको थिएँ, मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ,
त्यही त, यो के कारणले त्यस्तो हुन्छ नि मुभी इन्डस्ट्रीमा चाहिँ, हाम्रो इन्टरटेनमेन्टको इन्डस्ट्रीमा चाहिँ किन त्यस्तो हुन्छ होला जस्तो लाग्छ?
त्यही ट्राई नगरेर हो कि होइन। मैले रिसेन्टली निरुता दिदी हाम्रो, उहाँ हिरोइन म हिरो भनेर खेल्ने भए म खेल्न रेडी छु।
हजुर,
उहाँ कति यङ हुनुहुन्छ हेर्नु न, म छक्क परेँ क्या अस्ति देख्दा है, तपाईँलाई पनि फिल भयो नि त।
एक्ज्याक्टली।
सो ट्राई नगरेर नि होला।
10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि जस्तो हुनुहुन्छ उहाँ अझै नै त्यस्तै हुनुहुन्छ।
उहाँ त
तर निर्देशक निर्माताहरूले चाहिँ त्यो हेरिएको अवस्था छैन नि त होइन?
हजुर त्यही त एउटा
उहाँको ट्यालेन्ट छ एउटा, छँदाखेरि पनि एउटा यसमा चाहिँ एउटा भन्छ नि जेन्डर डिस्क्रिमिनेसन हो भन्नु के छ त्यसमा लाग्छ?
त्यस्तो मलाई चाहिँ लाग्दैन। मैले भनेँ नि, मैले निरुता दिदीलाई देखेँ नि, अनि मलाई त आई विस मैले निरुता दिदीको अपोजिट भएर खेल्न पाऊँ भनेर काहीँ न काहीँ सबकन्सियसली मैले सोचेको के, त्यो सोच आउनु नै ठुलो कुरा हो नि त। भनेपछि उहाँहरूले केटीहरूलाई त झन् एकदम गाह्रो हो कि, उहाँहरूले मेन्टेनेन्स त्यत्तिकै चाहियो होइन, त्यत्तिकै चाम चाहियो फेसमा जुन छ पनि गरिराख्नु भएको छ, गाह्रो कुरा हो। म त त्यही भन्छु, पोजिटिभ छु यो कुरामा चाहिँ म।
ओके ल, तपाईँको 10 वर्ष पछाडि पनि उहाँसँग नै ब्याक भएको हामी खेलिराख्नु भएको हामी मुभीहरू खेलेको देख्न पाऊँ है। ओके, हामी शुभकामना दिन्छौँ। अन्त्यमा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? मैले
हाम्रो मुभी जानी नजानी चैत 1 मार्च 15 तारिक रिलिज हुन गइरहेको छ।
हजुर हजुर
यहाँहरूले पक्कै पनि यहाँहरूलाई मुभिजहरूमा धेरै इन्ट्रेस्ट त छ नै होइन। अब बलिउड हलिउड मुभीहरू यत्तिको हेर्नुहुन्छ, कलिउड मुभीलाई पनि माया गरिदिउँ होइन, आफ्नै त हो, आफ्नै मान्छेलाई माया नगरे कसलाई माया गर्नुहुन्छ होइन। अनि हजुर भन्नुहोस्।
त्यही हामीले अब यत्तिकै माया गरिदिनु भनेर मात्र मिल्दैन होइन, मलाई मन पराइदिनु भन्नु मिल्दैन। राम्रो कुरालाई सपोर्ट गरिदिनु। जानी नजानी एउटा राम्रो चलचित्र बनेको छ होइन, जसरी सङ रिलिज ट्रेलर रिलिज भएको थियो र एउटा जुन कमेन्ट फिडब्याकहरू आइरहेछ होइन, त्यो हामी एक्सपेक्टेसन तपाईँहरूको मिट गर्नेछु पक्कै पनि होइन, ढुक्क हुनु। र नेपाली चलचित्रलाई अवश्य पनि माया गरिदिनुपर्छ। र हामीले एउटा कुरा पनि बनाएको थियो कि नेपालीहरूको बानी होइन चलचित्र हेर्ने के अरे
होइन होइन, नेपाली चलचित्र हेर्ने बानी चैत 1मा जानी नजानी हेर्ने जानी।
हेर्न जाने।
ओके, स्लोगनै रहेछ। ओके, धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभयो।
हजुर
तपाईँहरूको चैत 1 गतेबाट आउने मुभी जानी नजानीले तपाईँहरूको लाइफको टर्निङ पोइन्ट क्रिएट गर्न सकोस्
हजुर, धन्यवाद
हजुर
नेपाली फिल्म इन्डस्ट्रीमा।
धन्यवाद
हामी धेरै धेरै शुभकामना दिन्छौँ।
हजुर, thank you,
धन्यवाद।
हस्, thank you.
तपाईँहरूलाई नि एकदम धन्यवाद।
हस्, thank you.
र मलाई अझ एउटा कुरा, दर्शकवृन्दहरू जति पनि हेरिरहनु भएको छ, हामीले एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा भन्ने हाम्रो मुभीको फर्स्ट सङ जुन रिलिज भएको छ त्यसमा डान्स कभर कम्पिटिसन हामीले अनाउन्स गरेका छौँ। सो यहाँहरू त्यो सङमा डान्स कभर गरेर हामीलाई पठाइदिनुहोस् होला र हामीलाई र विनरले चाहिँ विनर के के प्राइजेसहरू।
विनरले हाम्रो रोवाको साइडबाट एउटा ठुलो टिभी होइन, त्यो मात्रै होइन, हाम्रो कस्तो राम्रो प्लेटफर्म पनि छ। कान्तिपुर फिल्म एकाडेमीले 1 वर्षको कोर्स, एक्टिङ कोर्स दिनुभएको छ होइन। त्यसपछि कार्टुन क्रुजले 3 मन्थ्सको डान्सिङ कोर्स, यो राम्रो प्लेटफर्म हो। जसले सायद यो पछि उहाँहरू पनि इन्सपायर हुन सक्नुहुन्छ। आज म जहाँ छु तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हजुर
सो जस्ट त्यही हो भन्न चाहन्छु।
हजुर,
हजुर, thank you.
हस् हस्, thank you.
thank you so much.